दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको सिरिजमा नेपालले तेस्रो जित निकालेको छ। मंगलबार स्कटल्यान्डको डन्डीमा भएको आफ्नो अन्तिम तथा चौथो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 16 रनले पराजित गर्यो। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 39.2 ओभरमा 220 रनमा अलआउट भयो। नेपाललाई 10 रन पेनाल्टी दिएपछि ब्याटिङ नै सुरु नगरी 10 रन जोडेको नेदरल्यान्ड्सका लागि वेस्ली वारेसले सबैभन्दा बढी 36 रन जोडे। नेपालको जितमा डेब्यू खेलाडी नन्दन यादवले 3 विकेट लिन सफल भए। तीव्र गतिका बलर नन्दनले 9 ओभरमा 1 मेडन राख्दा 39 रन मात्र खर्चे। नन्दनले 47 ओभरमा 2 विकेट लिए पनि नेपालको आशा बढेको थियो। सो ओभरमा नन्दनले भान मार्वीलाई 16 रन र केल केलिनलाई 25 रनमा आउट गरेपछि नेदरल्यान्ड्सको अन्तिम विकेट मात्र बचेको थियो। अन्तिम विकेटको रूपमा करण केसीले पल भानलाई अन्तिम ओभरको दोस्रो बलमा क्याच गरेपछि खेल नेपालको पक्षमा आयो। दर्शकबिन, नन्दनसँगै सन्दीप लामिछानेले पनि 3 विकेट लिए। उनले पनि 10 ओभरमा 39 रन दिए। ललित नारायण राजवंशीले 10 ओभरमा 1 मेडन राख्दा 29 रन मात्र खर्चिए भने 2 विकेट लिन सफल भए। कुशल भुर्तेल र करण केसीको नाममा 1-1 विकेट रह्यो। यसअघि आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको सिरिजमा नेपालले आफ्नो अन्तिम खेलमा नेदरल्यान्ड्सलाई 237 रनको लक्ष्य दिएको थियो। स्कटल्यान्डको डन्डीमा टस जितेको नेदरल्यान्ड्सले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 236 रन जोड्यो। नेपालका लागि आरिफ शेखले अर्धशतकका प्रहार गरे। आरिफले 85 बलमा 7 चौका र 2 छक्काको मद्दतमा 84 रन जोडे। त्यसअघि नेपालका लागि ओपनर द्वय कुशल भुर्तेलले 18 रन र अनिल शाह 2 रनमा आउट भए। सिरिजमा पहिलो अवसर पाएका अनिलले 16 बल खेल्दा निकै दबाव महसुस गरे। 7 ओभरमा 2 विकेट गुमाएको नेपालका लागि भीम सार्की र कप्तान रोहित पौडेलले तेस्रो विकेटका लागि 59 रनको साझेदारी गरे। भीम सार्की 38 बलमा 3 चौकाको मद्दतमा 35 रन जोडेर आउट भए। रोहितले 60 बलमा 35 रन जोड्न सके। आजको खेलमा मौका पाएका अलराउन्डर बसिर अहमदले 11 रन जोड्न सके। करण केसीले पनि 11 रन मात्र बनाउन सके। नन्दन यादवले not out 10 run बनाउँदा अन्तिम बलमा रन आउट भएका सन्दीप लामिछानेले 2 रन बनाए। बलिङमा नेदरल्यान्ड्सका लागि पल भानले 4 विकेट लिन सफल भए। माइकल लेभिटले 3 विकेट हात पार्दा आर्यन दत्तले 1 विकेट हात लिए। नेदरल्यान्ड्सले ब्याटिङ नै सुरु नगरी 10 रन पेनाल्टी बाबत प्राप्त गर्दा नेपाललाई 10 रन घाटा लाग्न पुग्यो। मध्य ओभरमा बसिर अहमद निषेधित क्षेत्रभित्रको पिच क्षेत्रमा दौडिएको भन्दै 10 रन पेनाल्टी दिएको हो। दर्शकबिन, पछिल्लो खेलमा नेपाल नेदरल्यान्ड्ससँग 2 रनले पराजित भएको थियो। त्यसअघि नेपालले स्कटल्यान्डलाई 1 र नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको थियो। सिरिजका लागि स्कटल्यान्ड भ्रमणमा रहेका नेपाली राष्ट्रिय टोलीका 2 खेलाडी चोटग्रस्त भएका छन्। तीव्र गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा प्रशिक्षणको दौरानमा घाइते भएका हुन्। सोमपालको दायाँ हात र गुलसनको घुँडामा चोट लागेको हो। चिकित्सकको परामर्श पश्चात दुवै खेलाडीलाई लिग 2 र यसपछि T20 सिरिजका लागि सम्पूर्ण खेल गुमाउने भनिएको छ। 2 खेलाडी घाइते भएपछि नेपालले अन्तिम खेलमा 3 खेलाडी परिवर्तन गर्यो। खेलमा अनिल शाह, बसिर अहमद र नन्दन यादवले मौका पाए। यससँगै नन्दनले एक दिवसीय राष्ट्रिय टोलीमा डेब्यू गरे। 2 महिना अघि T20मा डेब्यू गरेका नन्दनले सिरिजको चौथो खेलमा डेब्यू गर्ने अवसर पाएका हुन्। उनलाई पूर्व कप्तान तथा हालका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले डेब्यू गराए। नेपालले 10 रन पेनाल्टी रनको रूपमा गुमाउनु पर्दा नेपालले 237 रनको लक्ष्य दिए पनि नेदरल्यान्ड्सले जितको लागि 227 रन मात्र बनाउनु पर्ने अवस्था थियो। 36.2 ओभरमा र 39.2 ओभरमा नेपाली ब्याटर तोकिएको सीमाभन्दा बाहिरको पिचमा कुद्दा नेपालले 10 रन पेनाल्टीको रूपमा गुमाउनु परेको हो। दर्शकबिन, यहाँहरूलाई चाहिँ लिग 2मा नेपालले जुन 4 खेल खेल्यो यसलाई कुन रूपमा हेर्नुभएको छ? एक खेलमा स्कटल्यान्डसँग जम्मा 2 रनले मात्र हार्न पुग्यो। यो निकै पीडादायक हार थियो नेपालको लागि र सम्मानजनक खेल पनि थियो। दर्शकबिन, यहाँहरूले नेपाली खेलाडीहरूलाई के कस्तो सुझाव र सल्लाह दिन चाहनुहुन्छ? आफ्नो सुझाव र सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।